हेलो नमस्ते, गुड मर्निङ एभ्रिवान। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा।
धार्मिक 10,000।
आज पनि फेरि सधैँ चाहिँ अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ। भिडियो हेर्दै गर्नुहोला, thank you.
यहाँको सुरु जान्छ पर छ है यहाँ त अब
र यहाँ चाहिँ हाम्रो सुरज खड्का सर र अरविन्द सर पनि आउनुभएको छ। उहाँहरू चाहिँ भोजपुरको स्थानीय कलाकार हुनुहुन्छ र आज चाहिँ थाहा थलो सिरिजको लागि चाहिँ सिरिज खेल्नको लागि सुटिङको लागि उहाँहरू मयुङ जाँदै हुनुहुन्छ।
यहाँको आफ्नो घर बनाएको यो
यता हुनुहुन्छ हाम्रो सुरज सर अनि Arvind sir.
Hello, good morning.
Good morning Suraj sir, good morning Arvind sir.
Good morning हजुर।
उहाँहरू चाहिँ थाहा थलो सिरिजको लागि चाहिँ फिल्म सिरिज खेल्नको लागि आउनुभएको हो। आज चाहिँ मयुङतिर प्रस्थान गर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ दुईजना।
उहाँहरू दुईजना चाहिँ मयुङ जाँदै हुनुहुन्छ।
खड्का सरको रोल चाहिँ एकदमै के पो छ सर, तपाईँको के छ रोल?
खड्काजीको चाहिँ के छ, ठेकदार हो कि के हो खड्काजी?
ठगदार
ए ठेकदारको रोल छ, क्यारेक्टर छ।
ठेकदारको क्यारेक्टर होला। अनि अरविन्दजीको चाहिँ
अन्त अरविन्द सरको
मेन पावरको भिलेन,
भिलेन जस्तो त्यसै चाहिँ भन्ने सुन्यो, जीवनजीलाई थाहा छ सबै कुरा।
मेन पावरको भिलेन हो विदेशी अब मान्छे बेच्ने
हजुर हजुर हजुर। ए
मेन पावर माइलो रहेछ।
मेन पारे,
अरे माइलो।
उहाँहरू चाहिँ हाम्रो स्थानीय भोजपुरको चाहिँ कलाकारहरू हुनुहुन्छ।
हजुर ल
यसमाथि थाहा थलोमा राम्रै अनुभव हुने भयो।
हजुर
म पनि अहिले गाउँलेको मायाको सुटिङ सकेर भर्खर टाइम मिलाएर लिएर आएको, म पनि काम भइरहेछ धमाधम,
हजुर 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 ज्यू सर,
व्यस्त व्यस्तै हुनुहुन्छ जे होस्।
व्यस्त व्यस्तै हुन्छ है।
चलचित्र क्षेत्रमा कति वर्षदेखि लाग्नुभयो?
म त तपाईँको पहिला अब सुरु स्टार्टिङहरू भनेको त पहिला नि अब त्यो स्टेजहरू के अरे स्टेज प्रोग्रामहरू गरिन्थ्यो गाउँघरमै।
ज्यू ज्यू।
अनि त्यस्तोबाट अनि बिस्तारै बिस्तारै अनि तपाईँको एकाङ्की नाटकहरू पनि गरियो।
यतै चलचित्र पर्दा ए
अनि त्यहाँबाट चाहिँ अब त्यही हजुर
स्क्रिनतिर चाहिँ कहिले छिर्नुभयो?
म चाहिँ 13 वर्षदेखिको चाहिँ अब स्टेज सो गर्दा आउने,
पहिल्यैबाट है?
जिउमा आगो लाउने, मर्करी देखाउने, बोतल फुटाउने, ट्युबवेल फुटाउने होइन, सकेन मै हो त
तपाईँ नै होइन जिउमा आगो लाउँदा आगो लागेको? साँच्चीकै आगो लागेको
जिउमा आगो लाउने, त्यस्तो मर्करी देखाएर
खतरा
अस्ति श्यामदाले नै हँसाउनु भयो, सानोमा त्यो हनुमानको रोल गर्नुपर्ने अरे, त्यो डोरीले तानेर स्टेजमा तान्थ्यो अरे, ए हनुमान आगो आयो भन्दै, अनि त्यो सो गर्दाखेरि चाहिँ नाटक पर्फर्मेन्स गर्दाखेरि चाहिँ डोरी चुटी झऱ्यो
गरेर।
हनुमान त हनुमान।
भन्दै हुनुहुन्थ्यो त्यस्तै।
तर धेरै दुःख गरियो सर। त पहिले चाहिँ धेरै मान्यता हुन्थ्यो है, धेरै मान्यता हुन्थ्यो।
अहिले त धेरै
अहिले त अब यो खास गरी चाहिँ यो सुविधाले सुविधा पुऱ्याएपछि होइन, ऊभन्दा म के
हजुर हजुर
तपाईँको हामी
कम
अहिले नि मान्यता छ, तर अलिक फरक गर्नुपर्छ, राम्रो गर्नुपर्छ।
त तपाईँको त्यस्तो
नयाँ निकाल्नु सकिन्छ।
हजुर।
नाच्नेहरूले तपाईँको प्रोग्रामहरू तिहारतिर गर्दा हामी त पहिलाको सालमा तपाईँको भुइँचालो गयो नि, भुइँचालो
तातो पानी सुरज सर खाँदै
म खाँदैछु सर।
जाँदाखेरि भनेको हाम्रो स्कुल भत्काएको थियो स्कुल हामीलाई
हुनुहुन्छ? ल तातो पानी ल्याउँ सर, जाडो मौसममा। खाजा भुट्दैछ सर चाहिँ फ्राई राइस।
राख्यो भने
फ्राई राइस त गजब रहेछ है।
एक वर्ष त
उनीहरूको पुरानो यस्तो तपाईँको मानेहरू छ नि, त्यहाँनिर आएर चिया पकाउनु थालेको गाडा गाडा गुरुङ पानी परेर त आमा त्यहाँनिर टिकटक बनाउनु त्यहाँबाट हतार हतार उता ल ल त्यहाँ कोही छ भने त्यहाँदेखि गर्न
माने सुटिङ
भयो होला बिहानदेखि म त्यो क्यामेरा लेन्स पुरै ऊ बस्छ होला यस्तोमा त।
सूर्य भाइ किन लागेको यो चाहिँ के हो
पानी भरेको छ।
मेरो दबाई बोक्छु म यहाँ आफ्नो।
ए बिर्सिनुहुन्छ यो सेलाउँदैन पानी होइन,
खोइ मैले हिजो बिहान हालेको, अहिलेसम्म तातो थियो,
यो राम्रो हुँदो रहेछ।
24 घन्टासम्म तातो हुन्छ क्या।
ए
अरविन्द सर हुनु त हल्का नास्ता
हजुर सर,
खाजा खान आउनुहोस् न।
गरौँ,
हजुर फ्राई राइस पाउँछ, फ्राई राइस ल्याउँ न सर।
नास्ता
फ्राई राइस चाहिँ यत्रो नगरौँ कि अलिकति थोरै मात्रै, बिहान यो धेर हुन्छ म।
हजुर हो,
मैले त्यो धुलै कहाँ राखेँ?
चाहिँ तपाईँ कसको हो?
मेरो
यो चाहिँ चाहिन्छ।
यो धेरै ठिक गर्नुपर्छ।
ल हामी झऱ्यो कि अरविन्दजी?
तपाईँहरू बिस्तारै निक्लिनु त्यो सुरेशसँग कन्ट्याक्टमा रहनुहोस् न है सर।
हुन्छ सर, म त
ल ल बुहारी हामी झऱ्यौँ ल।
हस्
ल खड्काजी ल।
हस् सर,
सुरेश सर राम्रो गरेर आउनु होला है।
हस् सर,
होला नानी।
लु सर मिले त त्यो गर।
हस्
ल राम्रो गरेर आउनुहोस् है सरहरू। ल।
फोन गरेको थियो। हुन्छ हुन्छ सर हुन्छ। हुन्छ त्यसकै लागि रोजन चाहिँ झरोस् न भेडारी है सर।
रुचाउनुहोस् न होइन, उकालो कतिखेर पो हुन्छ, गाह्रो पर्छ।
हस्।
तातो भयो भने चाहिँ
ल।
अलि बाटोमा लुगा खोलिहाल्नुपर्छ उकालोमा।
उकालोमा त गर्मी हुन्छ हिँड्दा हिँड्दा।
लस्सी ससी चाहिँ चाहिँदैन होला।
म यहाँ लक्ष्मी देखेको छु,
यहाँ छ यो त
एउटा मौरीले हानिदिन्छ ल,
हान्दैन भाइ।
कालो लुगा देखिन्छ नि। अहिले माथि सुती बजाएर गाला खोलाएको भन्दा जान्छ त, मलाई त आफूलाई भेटी गएँ।
होइन, म नि बाटोमा
ए उहाँ रहेछ, उहाँ
त्यो त लामो होला हौ भाइ, लामो छ होला।
भएको छैन, भएको छैन।
दाउरा जस्तो
भाउजू कति 2 घन्टा पुग्छ?
ए धुने रहेछ हल्लुङ्गो।
3 घन्टा
त्यत्रै लानु हुने भाइ कि अलिक काट्नुहुन्छ?
हजुर,
काट्नु काटी
काट्नुहुन्छ कि
आमा कस्तो हुर्केर आएको यो त,
कालो देखेर, कालो देखेर, कालो लुगा देखेर।
फ्ल्याट हान्छ त यार।
तलबाट आउँदाखेरि ठोकिन्छ।
बिच जङ्गलमा तेर्सिनु भाउजू,
यही छ माथिल्लो तालदेखि छ त्यसो भए हजुर, त्यहाँदेखि छ त्यतिकै छ, मान्छे हिँडिरहेको यो पाँच।
यो पुगेको थियो कि
लु बस्नुहोस् है।
हुन्छ हस् है।
काजीवाला गाह्रो भयो है।
होइन ठिकै छ, कहिले काहीँ यस्तो पनि चाख्नुपर्छ।
झन् उकालोमा जानुभयो हाम्रो भाइ, कलाकार भाइहरू चाहिँ भुचुबाट आउनु भएको। अब चाहिँ म यतातिर खाना बसाउँछु, दाल बसाएँ, पल्लोपट्टि खाना बसाउनु पर्यो। होइन चल्ला सुई सुई छुइदिइहाल्दैछ। उता जाऊ चल्लाहरू, अलिक खरेकै थिएन छु, मजाले भिजेछु भोलि त। बेसर लाउने नुन ल अब चाहिँ पाक्छ।
चाहिँ उतापट्टि बाहिर बसाउनु पर्यो। बल्दैछ आगो, हावा चलेर धुवानी हुँदैछ। अब चाहिँ धुवानी हुँदैछ। तपाईँको निन्द्रा पुग्यो? पुग्यो? तिल छैन नि म उठ्नु। तरकारी लिन बारीमा जानु पर्यो। तरकारी चाहिँ आज फुलकोपी लिएर आउनु पर्यो। म चाहिँ तरकारी ल्याउनु जाँदैछु बारीमा। तरकारी चाहिँ आज फुलकोपी लिएर खाने हो। फुलकोपी ल्याउनु पर्यो। कोही चाहिँ हुर्की पनि सकेछ, कोही चाहिँ फुलेको पनि छैन। फुलेको फुले छिपेको चाहिँ लिएर तरकारी भुट्ने पर्यो। तरकारी ल्याउनाले मैले आरी र चक्कु बोकेको छु, योबाट चाहिँ ल्याउने। र यहाँ चाहिँ माछा के अरे पाहालाई दाह खन्दै गरेको। हिजो मैले एकछिन खने, एकजनाले कति नखनिँदो रहेछ। यहाँ छ कोपी चाहिँ, फुल कस्तो मजाले फुलेछ, सयपत्री फुल। यहाँनिर चाहिँ एउटा सानो परतिर हेर्दै जानु पर्यो कस्तो छ। कोही चाहिँ किराले खाएर छैन नै, यतातिर अलि छ, यतातिर रहेछ। यस्तो छ है फुलकोपी चाहिँ। कस्तो मजाले यो फुल फुलेको हेर्नुहोस् है। फुल चाहिँ कस्तो राम्रो सयपत्री फुल। तिहार चाहिँ गइसक्यो, अहिले फुल हाम्रोमा चाहिँ अलिक लेट पर्छ नि त नि, तिहारमा फुल फुल्दैन। अहिले कस्तो मजाले फुलेर छ, तर बोट पनि मरिगएको छ। कस्तो मनपर्छ कि। यहाँनिर चाहिँ यो सबभन्दा ठुलो फुलकोपी चाहिँ मजाले फुलेछ है फुलकोपी त कस्तो राम्रो छ कि फुलकोपी, ठिक्क खाने बेलाको रहेछ।
सानोहरू पनि नहाल्नु पऱ्यो। हुने रहेछ रोप्यो भने त फुलकोपी पनि। कहिले रोपेको थिएन हामीले, पहिलोचोटि रोपेको। यता त फले, यता त फलेछ। यहाँ चाहिँ रोपेको थिएन, तल घरमा चाहिँ पहिला रोप्थेँ मैले, तर पानी नभएर उहाँ सपार्नै गाह्रो हुन्थ्यो। यहाँ चाहिँ रोपेको थिएन, अहिले नै पत्तै आयो यति धेरै। हाम्रो गोलभेन्डाको बिरुवा चाहिँ यत्रो भएछ है। यहाँ 3-4 बोट चाहिँ अलिक ठुलो छ, अनि अरू चाहिँ मसिनै छ है। मैले काटिसकेँ फुलकोपी पनि लगेर जानु पर्यो। काटिसकेँ फुलकोपी पनि, अब लगेर एकैछिन धारामा धुन्छु। ए कुखुरा पसेर यतातिर खोर्साउने थालेछ बिरुवाको फेद पनि। कुहिरो लाग्दै आउँदैछ है माथिबाट। एकचोटि धारामा धोइ ल्याउनु पर्यो। कसरक्क बनाउने छ। दाल चाहिँ कस्तो हुँदैछ? काट्ने जान्दै छैन कि के हो? बिहानको काटेँ। यसो उठाउनु पऱ्यो।
विनिताजी मुख धोएर आउनुभयो हो? लु बस्नुहोस्, मुख धोइओरी। मोजा कहाँ छ अरे? पर छ। हावाले यतै ल्याउँछ। पिरो न पिरो। ए धेरै लाउँछु म, तितो बनाउँछु। मसला पिस्नु पऱ्यो। लसुन चाहिँ यस्तो पलाइ गएछ, यति लामो लामो पलाइ। दाजुहरू पनि गाउँबाट आइपुग्नु भएछ।
ए विनुते
आइपुग्नु भयो दाजु?
आइपुग्यो। हजुर आइपुग्यो।
ए
ए विनुता राई के गर्दैछस्? विनुता राई त आम्मा। ओइ कान्छा आइपुग्यो है। ल दाइसँगै घुमेर गाउँघरतिर गर्मी गर्मी हुनेछ।
घाम लाग्दा चाहिँ गर्मी हुन्छ नि।
वातावरणीय प्रभाव मूल्याङ्कन। किन कुरकुरीमा गरेर
यति यति यसो आउँछ त यहाँ त
यो चाहिँ नार मसलाहरू हो। त्यो तर हामीले यो त लगाएको नि। लसुन हो, लसुनको पेस्ट रहेछ। साइलीले पिसेको चट्ट सक्ले। क्याबेज अरे काउलीफ्लावर,
पाक्दैछ भन्नुभयो, अलिक पकाएको खिची गएछ।
अनि तातो पानी छ भने खाने हो त।
तातो त सेलिगयो, यसलाई नभए तताएको पानी।
अन्त स्थानीय बडी दाल हो यो चाहिँ,
ए किन फिरफिराउँदैन भन्छु त, चम्ची पो रहेछ र पो भन।
चम्ची होला त। ए
तेर्सी गएछ भन।
फरफराउँदैन, भरभराउँदैन है।
सन्चुलाई चाहिँ अलिक उम्रिँदैन रहेछ नि, उम्रिनु चाहिँ।
कोही बेला त उम्रिँदैन, कोही बेला चाहिँ उम्रिँदैन।
तातो।
ल खिचिदिउँ न।
ल अब खाना खाउँ है त दाजु।
हस् त कान्छा रे, कान्छा खाउँ होइन।
अब हजुर यतै
हुन्छ
तातो हुन्छ।
हजुर।
बस विनिता, माम खानुपर्छ अब है।
ल्याउनुहोस् ठुल्ठुलो चेन भए त फेरि यो त
चेन लाउनु
कहाँबाट कान्छा बसाउनु त अहिले बिल त
अन्जय भाइलाई पनि बोलाउनु चाहिँ।
अन्जय भाइ ल्याउँछु है म।
अन्जय बोलाउन सक्छ म त बिर्सी पो
ओ अन्जय भाइ,
होइन, पानी थोरै हाल्दैछु कि बाटोमा।
अन्जयलाई।
भाइजी, ओ भाइजी,
छोटो छ होइन केटो। मैले के नि भूमि जता छ त त्यो त
अग्लो ठोकिने चाहिँ माथि चढिदिउँ। हरू बसौँ न यहीँ।
केटो त यार
ल यहाँ भात खाएपछि टक्कर हो
यो त बढ्दैन भन्छ थियो त निकै बढी
पढ्दै निस्क्यौ।
बढ्ने रहेछ अत्तरी आउँछ त।
अग्लो हुन्छ भाइ त।
ताइले हुन्छ उता हुन्छ यो चाहिँ डल्लो, यो चाहिँ डल्लोलाई त के गर्नु नि, उठाएर टिपेर फ्याँकिदिनु डल्लोलाई त
त्यसले यहाँ भाइलाई भिजामा ल डल्लो जस्तो नि
डल्लोलाई डल्लोलाई
डल्लो।
साथीहरूले कता गएको।
ऊ राख्नुहोस् है अघिको दाजु ढुवानीको यो
ए के छ अरू तिर्ने छ भने यहाँ केही छ तिम्रो दिनु छैन मैले
छैन दिनुहरू त पछि ऊ के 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 त पछि
त्यतै राखिराख न।
अनि राख्नु न यो आगोको ढुवानीको पछि फेरि
कि मैले त्यहाँ दिनु छ होला नि कति पर्छ खोजेर।
कुखुरा पाल्नुको लागि।
सानो सानो एउटा जति आउँछ 2200 को त्यता लिएर आउनु,
हजुर
त जस्तो ल्याउँछ नि।
किनभने यहाँ पाल्नै पर्छ कि यसरी आफूमा भए जस्तो हुँदैन।
भटियामा कसै कसैले पोथी ल्याउँछ नि रहेछ। मैले सिलगढीमा त सोध्दै छुइनँ, मास्टरसँग खोजेर
त्यहाँ ल्याउन गाउँतिर जता एउटा खोजी ल्याउनु,
त्यहाँ छ
अझै छ अब अर्को हुँदैन।
म त कहाँ खोजी हिँड्नु किनी हिँड्नु
हजुर हुँदैछ नि दाजु, ढिलो गर्नुपर्छ है।
कुल त
त्यो तल आउने छोपिदिने।
पाल्दै गर्छ पाल्दै गर्छ त्यहाँ जुठो पनिर जुठो पात सुटिङको लागि चाहिन्छ, यो सुटिङमा चाहिन्छ भन्नुपर्छ। ल म खाइहाल्छ फेरि।
हुन्छ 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 हस् हुन्छ नानी पर्दैन।
दाजु तपाईँले ए
डल्लीलाई चाहिँ डल्लोमा राखिदिनु।
उसलाई त बटुकामा दिनुभयो अरे।
ए बटुकामा अरे
बटुकोमा हो है। ल
राम्रो
भाइजीलाई म पानी सार्दिनँ, म चाहिँ कस्तो छ
पानी त गिलासै ल्याउनु न, यहाँ त हुँदैछ।
हुन्छ त्यो कान्छ है खाएँ हामी त
म त त्यस्तो लगाएपछि के हुन्छ ल आएको धुवातिर परेर
है कान्छ।
त्यही मनतातो खाउँ है।
ल्याउनु न गिलास।
हुन्छ
ल
खाना खाएर त पानी पनि चाहिँदैन। एउटा जति यसो राम्रो खालको पोथी हेरेर लिएर आएको।
हजुर अलिक ठुलो उही छ यी पालेको रातो।
भाले चाहिँ एउटा पाल्नुपर्छ कान्छ,
ए हजुर
किनभने भाले खोज्नुपर्छ कि हुन्छ फेरि।
त्यो एउटा राख्दै हुन्छ।
यो यहीँ यसलाई हुन्छ भाले।
अहिले भाले चाहिँ नमास्नु, त्यसले काम
हजुर
नानीले पाइएन
आगोमा हुन्छ त्यसो उता छ।
नखाने है, नदिएको
म हेर्दा फेरि दाइ
कहाँ खानु
त्यस्तो खाएपछि त
त ठिक छ।
गाडी ठिक भयो त भएको रहेछ मासु त। यो पठाइँदा हुने रहेछ है, यो पठाइँदा हुने रहेछ।
हो
तेल तारेर पठाउनुपर्छ है।
मिठो पनि थियो त्यो त, अलिक धेरै टाइम लाग्यो।
टाढोले खान्छ यहीँको
हजुर।
यहीँको दाल चाहिँ यो तलको छेर्पीले चाहिँ
काउली त
काउली पनि हुने रहेछ हौ,
अँ काउली भन्ने रहेछ है।
दुःख रहेछ।
हजुर, तपाईँले दाल नि बिन्ताले दाल नि तपाईँले दाल
दाल नखाने भाइ, दाल खानु नि भाइ। अमिलो भएछ।
हजुर।
भर्खर लगाएको
माथि खाली भएर ल्याउनु र
त्यो हिजो ल्याउनु भनेको त कस्तो बिर्सिराखेको भाइ। तपाईँले खाना
यस्तो खाउँ। यस्तो खाउँ है। दाल खानु,
दाल खानु छैन।
दाल खाउँ।
यो खानै गर्नु पऱ्यो, तातो तातो दिनु पऱ्यो।
तातो दिनु।
ए डोलाले खान्छ यो चाहिँ। भातै खाँदै छैनौ तिमीहरू, के खानु खोजेको? लु दालसँग खाऊ, कुखुराले खाओस्।
मेरो खोर्सानी।
खाने यो
सिट राखी
हजुर, दियाउसकोमै जानु।
दार्जिलिङ माछा र त्यो झमेला छ।
फ्लाइटमा हजुर त्यसो।
त्यो त अगाडिको सिट भयो भने मात्रै, त पब्लिकमा आउँदाखेरि अगाडिको हुँदै हुँदैन, दिँदै दिँदैन।
हजुर, हुँदैन। हजुर,
अनि बिचतिर आएपछि त हैरान हुन्छ म त।
प्लेन पनि कुर्नु पर्ने निकै समय नि,
हजुर।
त्यसो टाढो हो।
भन्छ होला यी मान्छेले चाहिँ यसो डन्ठी बोकेर पो हेलो I'm Binta Rai भन्दो रहेछ, लाठीहरू बोकेर पो भ्लग गरिन्छ। वरिपरि जे देख्यो त्यही केटाकेटीले सिक्दो रहेछ।